नमस्कार, म अम्बिका प्रसाद अधिकारी। यो करिब करिब 1-1.5 वर्ष अगाडिदेखिबाट यस रजरमा माछा प्लस अब लोकल कुखुराको पनि मैले चाहिँ फार्मिङ गरिरहेको छु। 2051 सालदेखिबाट व्यावसायिक केरा खेती चाहिँ सुरु गरेँ मैले चितवनबाट र 2062-63 सालबाट माछा पालन, व्यावसायिक रूपमा माछा पालन सुरु गरेँ। मेरो यहीभन्दा बाहेक अन्य आय स्रोतहरू अब केही पनि छैन र मेरो अहिले टोटल अब सबैतिर गरेर अब माछा, अब कुखुरा, केरा गरेर अब 1 करोडभन्दा बढी चाहिँ लगानी भएको छ। र मैले अब अहिले सबै अब खाइलाई अब यताउता अब किस्ता सिस्ता ब्याज स्याज घर खर्चीहरू सबै मेरो गाडीको खर्च, मेरो आफ्नो खर्च म सबै यसैबाट नै चाहिँ परिचालन छ। अहिले यसले पनि एउटा राम्रो किसिमको आम्दानी दिइरहेको छ। म जो सन्तुष्ट छु।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाल चित्र डटकममा। अहिले हामी नवलपुर जिल्लामा छौँ। दर्शकवृन्द, 2051 सालमा चितवनमा गएर व्यावसायिक रूपमा केरा खेती गर्नुभएका अम्बिका प्रसाद अधिकारीसँग आज हामी कुराकानी गर्नेछौँ। त्यो सँगसँगै उहाँ नेपाल मत्स्य व्यवसायी सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र केन्द्रीय अध्यक्षको नाताले उहाँले नेपालभरि रहेका माछा कृषकहरूको नेतृत्व गरिराख्नु भएको छ। आज चाहिँ हामी उहाँले आफ्नै घर पछाडि सुरु गर्नुभएको यो नौलो व्यवसायको बारेमा कुराकानी गर्दैछौँ। उहाँले 1000-1200को हाराहारीमा लोकल कुखुरा पाल्न सुरु गर्नुभएको छ। घर पछाडि नै 3वटा पोखरी बनाउनु भएको छ। सँगसँगै माछा पालन र लोकल कुखुरा पालन अगाडि बढाइराख्नु भएको छ। आज हामी लोकल कुखुरा र माछा पालन व्यवसाय कसरी अगाडि बढिराखेको छ, यसका फाइदाहरू के के छन्, कसरी गर्न सकिन्छ र नयाँ किसानहरूले उहाँबाट के कुरा सिक्न सक्छन् भन्ने बारेमा उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथि नेपाल मत्स्य व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष अम्बिका प्रसाद अधिकारीलाई स्वागत गरौँ। अम्बिकाजी, स्वागत छ हजुरलाई।
हजुरलाई चाहिँ धन्यवाद।
अहिले तपाईँको पोखरी नजिकै कुखुराको फार्म छ, यता लोकल कुखुरा, अनि दुई तिनवटा पोखरी छन्, निकै रमाइलो ठाउँ छ है।
हजुर, के रमाइलै छ नै भन्नु पर्यो।
कति छन् अहिले लोकल कुखुरा पाल्नु भयो तपाईँले?
यो यतापट्टि यो ठुलो खाले 1000 जति छ, अनि उतापट्टि घरमा अहिले जुन यहाँले देख्नुभयो त्यतापट्टि त्यही 500 जति होला सानो चाहिँ।
चितवनमा केरा खेती गर्नुपर्छ व्यावसायिक रूपमै भनेर त्यो अभियान छेड्नुभयो।
हजुर
अहिले आफै पनि एउटा संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, फेरि लोकल कुखुरा पाल्न थाल्नुभयो।
हजुर,
केरा, माछा, लोकल कुखुरा, खास लोकल कुखुरा कहानी चाहिँ के छ?
एकदम साह्रै महत्त्वपूर्ण कुरा उठाउनु भयो किरणजी। म जहिले पनि एउटा एडभान्स सोच राख्ने मान्छे हो र फरक किसिमको काम गर्ने मान्छे हो। जुन बेलाबाट म कृषि व्यवसायमा लागेँ, कृषि व्यवसायमा लागेदेखि नै मैले चाहिँ अलिकति फरक किसिमले काम गर्नुपर्छ र फरक यो हाम्रो परम्परागत कृषिलाई व्यावसायिक बनाउनुपर्छ भन्ने खालको उद्देश्य राख्ने मान्छे हो। त्यही सिलसिलामा 2051 सालमा यो नवलपरासी जहाँ अहिले यहाँहरू आइरहनु भएको छ, यो नवलपरासीको रजरबाट म चाहिँ चितवन गएँ र त्यहाँ चितवनमा त्यति बेला 14 बिघा जग्गा मैले भाडामा लिएर अनि केरा खेती सुरु गरेँ। र केरा सँगसँगै अब मेरो केरा भिजिटिङ गर्न आउने माछा पाल्ने साथीहरू पनि केराको भ्रमण गर्न आउनुहुन्थ्यो। उहाँहरूको प्रेरणा, उहाँहरूसँग इन्ट्रोडक्सन गर्दा गर्दै अनि त्यहाँबाट मलाई अलिकति माछामा पनि काम गरौँ जस्तो लाग्यो। अब किन लाग्यो भन्नुहुन्छ भने माछा जुन ग्रास कार्प जातको माछा छ, जसलाई घाँस खाने माछा भनिन्छ, त्यो माछा र केरा अब एकीकृत रूपमा गर्न सकिने रहेछ कि।
ए
माछाको त्यो जुन बाई प्रोडक्ट केराको के अरे त्यो केराको चाहिँ बाई प्रोडक्ट जुन घाँस होइन, त्यो घाँस चाहिँ माछालाई हुने भयो।
माछालाई हुने भयो,
भनेपछि त्यताबाट म माछातिर लागेँ र अहिले पनि केरा त छ। 2051 सालदेखि अहिले यो करिब करिब अब 25 अब 26 वर्षसम्ममा पनि मेरो केरा खेती छ। र यो 1-1.5 वर्षदेखिबाट मेरो यो आफ्नै जग्गा हो। मेरो यो आफ्नै जग्गालाई पनि मैले अरू उता चितवनतिर अरू ठाउँमा मैले चाहिँ भाडामा जग्गा लिएर काम गरेको छु। आफ्नो जग्गा जुन बत्ती मुनिको अँध्यारो जस्तो भयो, मैले आफ्नो जग्गालाई आफ्नो पैतृक सम्पत्तिलाई पनि केही न केही चाहिँ गरौँ भन्ने हिसाबले भइसकेपछि यहाँ पोखरी बनाएँ। अनि त्यसपछि यो जग्गालाई यो कम्पाउन्डहरू गर्ने, यसलाई अब यो जग्गाको सुरक्षाको उद्देश्यले गर्ने हुँदा र अहिले तपाईँको अब कुखुराको यो विभिन्न अब रेस्टुरेन्टहरूमा चाहिँ लोकल कुखुरा हाँसको बढी माग भएको कारणले र यो मेरो जग्गाको बनोट पनि त्यस्तै खालको यो कुखुराको लागि नै मैले जालीसाली सबै कम्पाउन्ड गरिसक्दाखेरि अनि ठ्याक्कै यो लोकल कुखुरा अनि यतातिर माछा, भोलि हाँस पनि चाहिँ गर्ने सोच गरिरहेको छु। त्यसलाई इन्टिग्रेटेड रूपमा गर्दाखेरि उपयुक्त हुने जस्तो लाग्यो र समयको माग पनि भयो र एउटा फरक काम पनि भयो। त्यसरी मैले
अब यो जस्तै अघि सुरुमा भन्नुभयो तपाईँले केराको बाई प्रोडक्टको लागि माछा त्यतिखेर पाल्नु भएको थियो।
हजुर हजुर।
अब यहाँ कुखुराको बाई प्रोडक्ट माछामा जान्छ कि के छ यहाँ पनि?
कुखुराको त त्यति जाँदैन, किनभने यो भनेको लोकल कुखुराहरू हो। लोकल कुखुराले प्रायः अब छोडेरै पाल्ने हुन्छ। छोडेर पाल्ने हुँदाखेरि त्यो अब उनीहरूको दिशा भनेको अब 90% दिशा उनीहरूले बाहिरै अब खुला ठाउँमा चाहिँ दिशा गरिदिन्छ र त्यसलाई त्यसरी प्रयोगै गर्न त सकिँदैन। तर अब के छ भन्नुहुन्छ भने जस्तो कुखुराको दाना जुन चाहिँ खाएको मलहरू हुन्छ नि, त्यो मल जुन अब भित्र राति त चाहिँ खोरमा बस्छ, त्यो खोरमा बसेको मललाई चाहिँ हामीले केही हदसम्म चाहिँ कुखुराको के अरे यो माछाको पोखरीमा चाहिँ प्रयोग गर्न सक्छौँ। अब धेरै त होइन।
यहाँ पोखरी पनि बनाउनु भएको छ, लोकल कुखुरा पनि पाल्नु भएको छ।
हजुर।
यो कुखुरा मैत्री पोखरी हो कि पोखरी मैत्री कुखुरा हो कि खास लोकल कुखुरालाई यो ठाउँ पर्याप्त छ कि छैन कि के छ यहाँ?
होइन छ। यो मेरो ठाउँ भनेको 5-7 हजार कुखुराको लागि हो। तर के चाहिँ हो भन्नुहुन्छ भने तपाईँले भनेको कुखुरा मैत्री भन्दा पनि कुखुरा मैत्री पनि हो, माछा मैत्री पनि हो, दुवै हो। र मेरो जुन माछा पोखरीको बनोट यहाँले चाहिँ अब अहिले यहाँले देखिरहनु भएको छ, यो ठाउँ भनेको सुक्खा ठाउँ हो कि बिल्कुल सुक्खा ठाउँमा डिप बोरिङ गरेर डिप बोरिङबाट पानी निकालेर अनि यो साइडमा प्लास्टिक यहाँले अब देखिरहनु भएको छ, यो उसमा यो पोखरीमा सिलपोलिन प्लास्टिक छ, यो प्लास्टिकले कभर गरेर एक किसिमको हो यो चाहिँ भकारी जस्तो खालको चाहिँ पोखरी हो कि। र यो चाहिँ तपाईँको एकीकृत नै हो, फेरि दुवैमा चाहिँ एक अर्काका चाहिँ पूरक हुन्।
कति छ यहाँ क्षेत्रफल तपाईँको?
अब मेरो यहाँ चाहिँ टोटल 2.5 बिघा जग्गा छ। 2.5 बिघामा मैले यो कुखुरा र माछाको लागि मैले चाहिँ 2 बिघा प्रयोग गरिरहेको छु।
अनि कति छन् पोखरी?
पोखरी चाहिँ 3वटा छ।
अनि कुखुराको खोर
कुखुराको खोर त एउटा दुईवटा यहाँ भयो, एउटा उता छ, 3टा चाहिँ कुखुराको खोर छ र अरू चाहिँ कुखुराको लागि चरीचरण हो।
भनेको पोखरीको डिलमा वरिपरि लोकल कुखुरा मजाले।
लोकल कुखुराहरू चाहिँ पनि चरिरहेको छ र यो अब यो खोरको पूर्वपट्टि त खाली जग्गामा पनि अब कुखुरा चराउने चाहिँ गरिरहेको छ।
खास अहिले पछिल्लो समय माग पनि बढ्दो छ लोकल कुखुराहरूको, मान्छेले धेरै रुचाउँछन् नि त।
हजुर हजुर हजुर,
अनि यिनीहरूले स्वस्फूर्त रूपमा खान पाए, डुल्न पाए, घुम्न पाए भने न लोकल हुने हो।
लोकल हुने हो।
यिनीहरूको गतिविधि के हुन्छ, के के गर्छन् यहाँ? ठाउँ पर्याप्त छ भन्नुभयो अघि तपाईँले, अरू के के छ यहाँ भन्नुहोस् त?
हजुर। यसमा चाहिँ एकदम यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। अहिले लोकल कुखुरा पाल्ने भनेर एक किसिमको एउटा हुइमै आएको छ र एउटा संजोग नै एउटा मान्नुपर्छ। मैले जे काममा हात हालेँ मेरो पछि पछि अब थुप्रै साथीहरू चाहिँ लाग्ने चाहिँ गर्नुभएको छ। केरामा सुरु गरेँ, अब केरामा नै अब थुप्रै साथी लाग्नुभयो। अहिले अब चितवनमै करिब करिब 3000 बिघाभन्दा बढी केरा खेती भएको छ। उहाँहरू सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा मेरै अब चेलाहरू नै चाहिँ हुनुहुन्छ। अब माछामा लागेँ, माछामा पनि अहिले अब मत्स्य व्यवसाय सङ्घको केन्द्रीय अध्यक्ष हुँदै गर्दा अहिले चाहिँ 35वटा जिल्लामा जिल्ला कार्य समितिको नेटवर्क सञ्चालन भइरहेछ र अहिले माछाले जुन किसिमको व्यावसायिक रूपमा अब जुन अहिले बजारमा यहाँले जिउँदो माछा को जुन बिक्री वितरणको कुराहरू चाहिँ देख्नु भएको छ, त्यो मेरै आविष्कार हो कि नेपालमा जिउँदो माछा नै बिक्री गरियो भने बल्ल इन्डियन माछा विस्थापित हुन सक्छ र भारतीय अखाद्य प्रयोग फर्मालिन प्रयोग गरिएको माछा खान नपर्ने अवस्था आउँछ र उपभोक्ताले अब सजिलै माछा नेपाली हो कि इन्डियन हो त्यो छुट्याउन पनि सक्छ, किनभने इन्डियन माछा त जिउँदो आउँदैन। त्यो एउटा चाहिँ कार्यक्रम भयो। र अब सँगसँगै यो कुखुरा पनि तपाईँको अब अहिले अलिकति भन्नुहोस् न, अब कुखुरा पाल्नलाई अब साथीहरूले चाहिँ पाल्नु भएको छ, तर अब सीमित ठाउँ छ कि 500 कुखुरा पाल्नु भएको छ। अनि त्यो हिजो उहाँले जुन त्यो लेयर्स कुखुराको खोरमा लगेर चाहिँ 500 कुखुरा त्यहाँ लगेर चाहिँ लोकल कुखुराको चल्ला लगेर उहाँहरूले राख्नुहुन्छ। अनि त्यसैमा चाहिँ तपाईँको विकासी दाना ल्याएर चाहिँ खुवाउने गरेपछि त्यो नाम चाहिँ लोकल भयो, मासु चाहिँ लोकल भएन कि। त्यही भएर हामी कहाँ चाहिँ अहिले यहाँले चाहिँ देखिरहनु भएको छ, हामी कहाँ भनेको अब लगभग 1500 कुखुरा छ अहिले, तर हामीसँग त 5-7 हजार 8-10 हजार कुखुरालाई ठाउँ छ। तर हाम्रो भनेको खालि यो खोरहरू भनेको रातिमा मात्रै बस्नलाई हो कि, रातिमा र पानी आएको बेलालाई हो।
अरू बेला भनेको बिहान हजुरको 5 बजेदेखि बेलुका 7 बजीसम्म कुखुराहरू बाहिरै हो चर्ने। र फेरि यसो भनिरहँदा अब दानै खान नदिकन त फेरि भएन, किनभने त यो पनि त एउटा प्राण भएको चिज पऱ्यो।
भएन।
तर हामीले दाना दिन्छौँ, तर अब ठिक्क मात्रामा चाहिँ दाना दिन्छौँ। अरू बढी घाँसहरू अनि यो किरा फट्याङ्ग्राहरू यस्तो यो ढुङ्गा सुङ्गा माटो साटोहरू अनि सिपीहरू अब यसरी खुवाइन्छ। र आम धेरैजसो साथीहरूले ठाउँको कमीले पनि होला अहिले प्राय अब यो थुनेर पाल्ने प्रक्रिया विकासी नै छ कि विकासी नै भएको छ, ब्रोइलर टाइपको।
त्यही चल्ला चाहिँ लोकल पाल्ने प्रक्रिया उनीहरूको सबै विकास नै ब्रोइलर टाइपको।
र कतिपय साथीहरूले त त्यो सुरुमा ब्रोइलरको दाना पनि खुवाएँ भन्ने पनि आएको छ कि मलाई खबर। तर त्यो अब एक त अब लोकल कुखुरालाई ब्रोइलरको दाना खान दिने नै होइन, अर्को कुरा त आखिर खर्च पनि बढ्यो नि त।
त्यही त। तपाईँ चाहिँ के खुवाउनुहुन्छ यिनीहरूलाई?
होइन, मैले अब सुरुमा त L3 के अरे सुरुमा अब लेयर्सको 1 नम्बर दाना खुवाउँछु। अनि त्यसपछि जुन अन्डा दिने माउहरूको लागि त अब L3 दाना नै चाहिँ खुवाइन्छ, किनभने उसको अन्डा चाहिँ बन्नु पर्यो। र अरू कुखुरा मासुको रूपमा प्रयोग गर्ने कुखुरालाई अब कहिलेकाहीँ अब चाहिँ विकासी दाना दिने, अरू बेलामा त्यो मकै गहुँ यो चोकर सोकरहरू दिने। अब चाहिँ मैले अहिले पनि अलिअलि अलिअलि घाँस खेती पनि गरिरहेको छु र यो घाँसलाई नै बढी अब हुन त यो भुइँको झारसार यो दुबो सुबो सबै यहाँ यो पुरै यो खाली छैन, सबै खाएर यहाँ तपाईँको केही पनि उम्रिनै चाहिँ अब नपाउने अवस्था छ।
यो सबै यिनीहरूले खाएको
त्यही भएर एक्स्ट्रा घाँस खेती पनि मैले चाहिँ अब लगाइरहेको छु र अबदेखिबाट घाँस पनि काटेर खुवाउने र यो दानाको चाहिँ प्रयोग कम गर्ने भन्ने सोचाइमा छु।
कुखुरालाई घाँस खुवाउने।
हजुर,
ठिक छ। माछा पोखरी पनि छ, कुखुरा पनि छ। सुरुमा कति लगानी गर्नुभएको थियो कुखुरामा? एक वर्ष भयो होइन तपाईँले खोल्नुभयो
यसमा त खासै ठुलो लगानी गरेको छैन। मैले यो खोरसोरहरू बनाउँदा त्यही हो 4-5 लाख रुपियाँ लगानी भयो होला अहिलेसम्म।
कुखुरासहित?
हजुर, कुखुरा
अनि आम्दानी कस्तो छ?
आम्दानी कुखुराको चाहिँ राम्रो छ। अहिले हजुरले उठाइरहँदा अलिकति मार्केटको हकमा चाहिँ अलिकति थोरै मार्केटमा समस्या छ। मार्केटमा किन समस्या छ भन्नुहुन्छ भने अझै पनि लोकल कुखुरा भनेर अब म सबैलाई त भन्दिनँ, केही होटल व्यवसायी साथीहरूले लेयर्सको माउ केही एक दुईवटा दुई चारवटा कुखुरा लगेर खोरमा के अरे होटलमा लगेर खोरभित्र देखाउन राख्ने, अधिकांश पकाएर खुवाउने बेलामा लेयर्सको माउ खुवाउने
देखाउन चाहिँ झिल्के भाले देखाउने
बस देखाउने। अनि केही ठाउँहरूमा गिरिराज जुन त्यो मोटा मोटा खुट्टा हुने जुन चाहिँ भनौँ न विकासे लोकल भनौँ न विकासे लोकल त्यो तपाईँ 4-5 किलो नै हुन्छ कि त्यो एउटा कुखुराको तौल, यहाँले नाम सुनिसक्नु भएको रहेछ।
हुन्छ,
अब केही ठाउँमा चाहिँ त्यस्तो छ। अनि यसले गर्दाखेरिमा त्यो सस्तो पर्यो, त्यो लेयर्सको माउ पनि सस्तो पर्यो, यतापट्टि गिरिराज पनि सस्तो पर्यो, यो कुखुरा त महँगो पर्यो। हामीले यहाँबाट 500 रुपियाँ होलसेल 500 रुपियाँ किलोमा व्यापारी साथीहरूलाई अथवा होटल चाहिँ गर्ने साथीहरूलाई 500 रुपियाँ किलोमा चाहिँ दिएका छौँ। तर उहाँहरूलाई जिउँदो, अब उहाँहरूलाई त त्यो त तपाईँको 250-300मा पनि आउने भयो।
जिउँदो।
त्यस कारणले अलिकति थोरै बजारको चाहिँ समस्या भएको छ।
तैपनि बजारै नपाउने, कुखुरा नबेचेर खोरमै थन्काउनु पर्ने अवस्था त छैन होला लोकल कुखुरा।
त्यस्तो त छैन, त्यस्तो छैन। हामीसँग अन्डा पनि अलिअलि त अन्डा पनि हाम्रो बिक्री हुन्छ, लोकल अन्डा पनि। अहिले त अन्डा त रहनै पाएको छैन र हामीले मूल्य पनि धेरै राखेका छैनौँ। जम्मा तपाईँको 350 रुपियाँको रेटमा अन्डा चाहिँ दिएका छौँ। त्यति धेरै उत्पादन पनि हुँदैन। यो फेरि त्यस्तो मेरो यो एउटा मेजर व्यवसाय पनि होइन। फेरि मैले एउटा साइड एउटा पेसाको रूपमा र यो जमिनलाई सदुपयोग गरौँ र यसबाट केही होस् भन्ने हिसाबले नै त्यो गरेको।
नयाँ टेस्ट पनि भयो तपाईँको। चल्ला कोरल्ने माउहरू पनि राख्नु भएको छ?
कोरल्ने भनेर अन्डा चाहिँ माउ भनेर अब अन्डा दिने माउ चाहिँ छ, तर कोरल्न चाहिँ मसिनबाटै कोरलिन्छ, इन्क्युबेटरबाटै, जुन अरू विकासी कुखुराहरू चाहिँ कोरल्ने मेसिनबाटै त्यसबाट नै चाहिँ कोरलिन्छ।
अनि त्यो चल्ला कति दिनमा बेच्न योग्य हुँदो रहेछ अब
खास गरी अब बढी दानाहरू खुवाइदियो, बढी अब विकासी दानाहरू खुवायो भने कुखुरा, यो कुखुरा 3 महिनामा पनि 3 3.5 महिनामा पनि 1.5 किलो हुँदो रहेछ। तर त्यो कुखुरा बजारमा गएर त्यसको मासुको टेस्ट चाहिँ नआउने रहेछ। फेरि मासु कलिलो हुने र त्यो अब चिप्लो हुने कि, त्यस अर्थले कमसेकम 4 महिना चाहिँ यो कुखुरा पाल्नुपर्छ।
बढीमा?
बढीमा चाहिँ 4 महिना क्रस गरेपछि मात्रै कुखुरा बेच्न, अब पोथीहरूले एउटा दुईवटा अन्डा पार्न सुरु गर्ने अनि भालेहरू बाँच्न थाल्ने भएपछि मात्रै बेच्यो भने मासुको वास्तविक चाहिँ लोकलको टेस्ट चाहिँ बल्ल आउँदो रहेछ। त्यही अनुसार मैले चाहिँ गरेको छु।
अब तपाईँ त कृषकहरूको नेतै पर्नुभयो, धेरै चाहिँ अब विकल्पको बाटो के गर्ने त भन्दा कृषि नै गर्ने भनेर धेरै युवाहरू लागिरहेको अवस्था छ कि।
हजुर,
यो लोकल कुखुराकै सवालमा पनि के भन्न चाहनुहुन्छ तपाईँहरूले नयाँ युवाहरू जो कृषि कर्ममा हात हाल्न चाहनुहुन्छ उहाँहरूलाई?
यस्तो छ, मैले त सबैलाई भन्छु, मैले त के भनिराखेको छु भन्नुहुन्छ भने विकल्प सयौँ विकल्प छन्। यो कृषिमा यति धेरै सम्भावना छ कि अब हाम्रो छोराहरू, भाइहरू, भतिजाहरू यहाँ अगाडिको सुनलाई, अगाडिको पैसालाई उहाँहरूले नदेखेर बाहिर बाहिर चाहिँ अब दौडिरहनु भएको छ र अन्त्यमा 1-2 वर्ष 4 वर्ष विदेश बस्नुहुन्छ। अब विदेश जानेहरूमा पनि मेरो एनालाइसिस के छ भने कमसेकम अब त्यही 20-30% मात्रै विदेश जानेहरूलाई राम्रो भएको छ, अरू 70%लाई चाहिँ राम्रो भएको छैन मेरो अनुमान। र फेरि पनि कि उतैतिर नै ती 20-30% उतैतिर नै गएर भासिनु पर्यो, होइन भने त अरू मुलुकहरूमा खाडी लगायतका, मलेसिया लगायतका मुलुकमा 5-7-10 वर्ष दुःख गरेर त फेरि यहाँ आएर अब जिरोबाट सुरु गर्नु पर्यो कि। त्यसले गर्दाखेरि कुखुरा गर्नुहोस्, केरा गर्नुहोस्, माछा पाल्नुहोस्, अब अथवा बङ्गुर पाल्नुहोस्, अथवा गाई भैँसी नै पाल्नुहोस्, होइन, जे गर्नुहोस् तर सोच विचार गरेर वास्तविक रूपमा अध्ययन गरेर अनि त्यो विषयमा कमसेकम एउटा प्रारम्भिक चाहिँ एउटा नलेज हासिल गरेर र एकैचोटि ठुलो अपेक्षा नराखेर फेरि जुन यहाँले अहिले त्यो प्रसङ्ग उठाइरहँदा अब युवाहरू आकर्षण पनि भइरहेछ, सँगसँगै फेरि विकर्षण पनि भइरहेछ।
डिप्रेसन पनि छ, झ्याप्प लगानी गर्ने, लगानी डुब्ने।
हो, झ्याप्प लगानी गर्ने र एकैचोटि ठुलो अपेक्षा गर्ने के माछा पाल्यो, एक बिघामा यति लाखको बच्चा हाल्यो, यति रुपियाँ आउँछ, यति नाफा हुन्छ, एक बिघामा यति हुन्छ, 10 बिघामा यति हुन्छ भन्यो, केरा लगा यतिमा चाहिँ लगा यति हुन्छ भन्यो, झ्याप्प ठुलो अपेक्षा गर्यो, तर त्यो त हुँदैन फेरि। तर त्यही भएर सानो अपेक्षा राख्नुहोस् र सानोबाट काम सुरु गर्नुहोस् र त्यो बुझेर सिकेर गर्नुहोस् कि। अब लोकल कुखुरै पाल्नुहुन्छ भने पनि 100वटाबाट सुरु गर्नुहोस्, एकैचोटि 1000 पालेर अब 6 महिनामै 20-30 लाख रुपियाँ कमाउँछु भन्ने त्यो एउटा महत्त्वाकाङ्क्षा चाहिँ राख्दाखेरिमा अब धेरै जसोलाई डिप्रेसन भइरहेछ अहिले। त्यही भएर आउन सम्भावना त यति धेरै सम्भावना छ। अब मैले चाहिँ अब मेरो योजना अब यो घाँस अब किन भन्दा दानाको मूल्यहरू बढिराखेको छ।
जस्तो नि अब लोकल कुखुरै पालेर विदेशमा भन्दा राम्रो नेपालमै कमाउँछु, छोराछोरीलाई राम्रै स्कुलमा पढाउँछु, राम्रै खुवाउँछु, राम्रै लगाउँछु भन्ने कसैले सोध्छ भने त ऊ सफल हुन्छ?
यस्तो छ हजुर, अब नहुने त होइन, हुँदै नहुने चाहिँ होइन, तर हो के भन्नुहुन्छ भने अब पाल्ने एउटा पाल्ने पाटो एउटा भयो, उत्पादन गर्ने पाटो एउटा बाटो हो, अनि बिक्री गर्ने पाटो एउटा रह्यो कि। हामी उत्पादन मात्रै गर्ने हो कि बिक्रीमा पनि गर्न चाहिँ हामीले त्यो प्रयास गर्ने हो। मेरो खोरबाट लोकल कुखुरा बिक्री भएन भने मैले आफै बजार लगेर बेच्न सक्ने नसक्ने, मैले भोलि आफै एक दुई ठाउँमा फ्रेस हाउस राख्न सक्ने कि नसक्ने, 500 रुपियाँ किलोमा मैले यहाँ फार्मबाट रेटमा दिएको छु भने लगेर तपाईँको 550 रुपियाँ किलोमा मैले उपभोक्तालाई दिएँ भने त कुखुरा त बिक्री हुनलाई समस्या भएन नि त। जबकि 500मा मैले दिएको छु भने 700 रुपियाँमा अहिले उपभोक्ताले 700 रुपियाँ किलोमा खाइरहनु भएको छ, 200 रुपियाँ त बिचको मिडिएटर मान्छेले खाइरहेछ। हो, त्यो कुरा हो कि मार्केट छ तर हामीले गर्न सक्ने कि नसक्ने के हो, टाटो हुनु पर्यो।
अलिक टाठो हुनु पर्यो।
बिकेन भने बाइकमा चाहिँ तपाईँ क्रेटमा हालेर बाइकमा हालेर तपाईँको अब 20-30 किलो चाहिँ कुखुरा लिएर होटल होटल अब जान सक्नु पर्यो। त्यो ऊ राखिदिएर ल ल मलाई चाहिँ अब काटेर बनाइदिनुहोस् भन्यो भने त्यहीँ अब तुरुन्तै चाहिँ काटेर पनि बनाइदिने पनि सक्नु पर्यो, नभए अब बजारमा चोकहरूमा चाहिँ फ्रेस हाउस पनि अब राख्नु पर्यो। यसरी चाहिँ जानु पर्यो कि। त्यो भयो भने होइन, यसो छ, अहिलेलाई नपर्ला तर भोलि मान्नुहोस् न यहाँ सयौँ पचासौँ 200 400 जना मान्छेहरूले अब सबै मान्छे लोकलमा लाग्नुभयो भने त सँगै बजारको पनि त विस्तार त गर्नु पर्ला नि त।
तपाईँले त त्यसो गर्नु पर्दैन होला।
त्यतिखेरको लागि भनेको, अहिलेको लागि त त्यति धेरै समस्या चाहिँ छैन।
एक वर्ष भयो तपाईँले यो काम सुरु गर्नुभएको, कति कमाउनु भयो लोकल कुखुराबाट?
हजुर, एक वर्ष बढी भयो। खासै त्यस्तो ठुलो त छैन, किनभने मेरो यो खोरसोरहरूमा लगानी भयो 5 लाख जति, त्यो पैसा मैले उठाइसकेको छु। त्यो पैसा यो खोरसोरहरू बनाएको पैसा उठाएर यो चाहिँ अब सम्पत्तिमा जोडियो भन्नुहोस् न, जोडियो, अरू चाहिँ 2-4 लाख रुपियाँ आयो।
त्यति नै हो, त्यति ठुलो, किनभने अब 1000 कुखुरा पालेर कति नै हुन्छ त भन्नु न, होइन? वर्षमा 5-7 लाखभन्दा बढी त के नै हुने कुरा हो त।
अनि यो पोखरीमा कति माछा बेच्नुहुन्छ तपाईँले?
पोखरीमा वर्षको यो मेरो 3टा पोखरी छ, वर्षको 8-10 लाखको बेच्छु।
माछा।
हजुर।
अनि वर्षको रेसियोमा अब अनुमानै गर्ने हो भने कुखुरा कतिको बेच्नुहुन्छ होला?
कुखुरा मेरो विचारमा 10 लाखभन्दा बढीको हुन्छ होला। यो वर्ष पनि 10 लाखभन्दा बढीको मैले कुखुरा बेचिसकेको छु। कुखुरा चाहिँ हुन्छ, राम्रै भएको छ।
तपाईँको यो जग्गा आफ्नै भयो, 5-7 लाख रुपियाँ यो टहरोमा लगानी गर्नुभएको छ।
हजुर हजुर।
अरू यो पोखरीहरू बनाउँदाखेरि यहाँ तपाईँको कुल पुँजी चाहिँ लगानी कति भएको छ?
यो मेरो यो जुन सबै संरक्षणलाई बार बन्देज गर्ने यताउता गर्दा मेरो त 40 लाख चाहिँ खर्च भएको छ। तर मैले यो 40 लाख रुपियाँ मैले यो कुखुराको लागि र माछाको लागि मात्रै नभएर पनि यो जग्गा संरक्षणको लागि उद्देश्यले मैले खर्च गरेको हुँ। अनि यो संरक्षण भइसकेपछि यसभित्रबाट केही आम्दानी ल्याउँ भनेर यसलाई मैले सुरु गरेको हो। म यो यसैको लागि भनेर 40 लाख खर्च गरेको चाहिँ होइन। अलिकति यहाँनिर अब सोख पनि हो कि होइन, थोरै यो जग्गालाई राम्रो बनाऊँ, हेर्दाखेरि टक्क अब केही चाहिँ अब चिजहरू बाहिरबाट नआओस् र यहाँको चिज पनि बाहिर नजाओस् भन्ने हो।
हो,
तर यसको लागि नै यत्रो यो 40 लाख लगानी गर्नुपर्ने चाहिँ होइन। र यदि 40 लाख लगानी गरिन्छ भने अब यति कुखुरा चाहिँ होइन कि, मैले अघि नै भने कि अब कुखुरा मेरो यो लोकल कुखुरा मेरो मेजर चाहिँ होइन कि, मेरो त अब उहाँ उसमा चितवनमा चाहिँ तपाईँको 10 बिघामा त त्यहाँ मेरो चाहिँ माछा पोखरी छ, अनि अहिले पनि 8-10 बिघामा केरा खेती छ होइन।
केरा छ
यो मेरो साइड एउटा चाहिँ साइड पेसाको रूपमा र एउटा केही काम गरौँ र एउटा अब यो समाजलाई अब युवाहरूलाई केही कुरा अब देखाउँ भन्ने नै भयो गर्न।
देखाउँ, घरको शोभा पनि भयो नि तपाईँको, घर नजिकै छ, सर र पोखरी छ होइन, आफ्नै पेसा व्यवसाय छ, व्यस्त पनि रहन पाइने भयो।
हजुर, पोखरी छ हो, हजुर भयो एकदम।
अनि तपाईँ आफू चाहिँ कृषि पेसामा हुनुहुन्छ, आफ्ना उत्तराधिकारीलाई यसमा लगाउनु भएको छ कि उनीहरू आफ्नै लाइनमा छन् कि के छन्?
अहिले जुन यो पछिल्लो समयमा यो अहिले अब यो करिब करिब 8-9 महिना अगाडि मेरो छोरा विदेशतिरै थियो, अहिले आइराखेको छ। अहिले चाहिँ अहिले आएर मलाई केही मात्रामा उसले अब मेरो कामलाई सपोर्ट चाहिँ गर्न सुरु गरेको छ होइन। छोराले पनि अहिले त उसले अब जागिरै खाइरहेको छ, कलेजतिर नै चाहिँ पढाउँछ र पनि कलेजबाट छुट्टी भएको बेला साँझ बिहानको बेलामा मलाई काममा चाहिँ सघाइराखेको छ। र मैले तैँले यसो गर छोरा भनेर भन्नुभन्दा, यसो गर भाइ भनेर मैले कसैलाई भन्नुभन्दा पनि उसले आफै देखेर आउनुपर्छ भन्ने चाहिँ मेरो आशय छ कि आफैले आयो भने त्यो अर्कै हुन्छ, कसैले गर भनेर भन्दैको भरमा मान्छेले गर्ने चाहिँ हुँदैन। त्यस अर्थले अब भोलि लाग्छ छोराले अब सम्हाल्छ होला, किनभने उसलाई पनि अब मैले बनाएको प्लेटफर्ममा हिँड्न त सजिलो छ नि त। आफैले नयाँ चाहिँ प्लेटफर्म बनाउनु र अर्काले बनाइदिएको बाउले बनाइदिएको प्लेटफर्ममा अब हिँड्नुमा त अन्तर हुन्छ। त्यो कुरा सायद उसले चाहिँ बुझेकै होला होइन। तर मैले अहिले बाबु तैँले यस्तै गर भनेर मैले चाहिँ छोरालाई मैले प्रेसर चाहिँ दिएको छैन,
आफ्नो निर्णय आफैले गर्न पाउनु अधिकार पनि त भयो नि,
बस होइन भयो। र ऊ आफैले चाहिँ बुझोस् र उसले यो अहिले मेरो पेसामा अलिअलि उसले अब चासो राख्न सुरु गरेको छ। अब चासो राख्न सुरु गर्नुको अर्थ उसलाई यसप्रति अब अलिअलि अब इन्ट्रेस्ट चाहिँ बढेको जस्तो मैले महसुस गरेको छु। र त्यो भयो भने सबैभन्दा हुन्छ। यदि भएन भने आजसम्म मैले आर्जन गरेको, माछामा आर्जन गरेको, केरामा आर्जन गरेको, यो लोकल कुखुरामा आर्जन गरेको जुन अनुभव हो त्यो चाहिँ बिलाएर जान सक्छ। त्यो भयो भने सबैभन्दा अब दुःख लाग्दो, मेरो जीवनको सबैभन्दा दुःख लाग्दो चाहिँ वस्तु नै त्यही हुनेछ।
सायद त्यस्तो नहोला।
नहोला
जस्तै माछा पाल्नु भएको छ, कुखुराहरू पनि छन्, यिनीहरूलाई लाग्ने दुख बिमार रोगको बारेमा पनि जानकार हुनुपर्ने हुन्छ कि चिकित्सकहरू ल्याएर बेला बेलामा चेक गर्नुहुन्छ कि के गर्नुहुन्छ?
नै, बेला बेलामा चेक त गराइन्छ। तर के हो भन्नुहुन्छ भने लोकल कुखुरा हो, त्यति धेरै अरू विकासी कुखुरालाई जस्तो रोगहरू त्यस्तो भ्याक्सिन स्याक्सिनहरू अब दिँदैन। र पनि कहिलेकाहीँ अकल झुकल दुई चारवटा एउटा दुईवटा मर्ने चाहिँ हुन्छ। कोही अब ठोकिएर मर्छ, कोही बिरामी भएर मर्छ। र कतिपय के छ भन्नुहुन्छ भने यो खुल्ला रूपमा बाहिर छोडिने हुँदाखेरि यसलाई औषधि गर्न पनि सही अप्ठ्यारो छ कि। अब खोरभित्रै थुनेर पाल्ने हो भने एउटा कुरा हुन्थ्यो, बाहिर छोड्ने बित्तिकै हजुरको अब यो बाहिरतिर पोखिएका पानीहरू, आकाशको पानीहरू पनि बाहिरको पानी, अब यही पोखरीको पानी पनि गएर अब खाइदिने हुँदाखेरि औषधि गर्न गाह्रो छ। तैपनि औषधिमा खासै खर्च भएको छैन, किनभने यो भनेको रोग सहन सक्ने नै जात हो कि।
हो।
उही अब भोलि चाहिँ महामारी नै आएछ भने त त्यो अर्कै कुरा भयो, नत्र सामान्य अवस्थामा यसलाई त्यस्तो रोग चाहिँ लाग्दैन।
अनि माछालाई कुन जातको माछा राख्नु भएको छ?
माछा त कार्प जात नै हो, कार्प जातको तपाईँ रौँ नै ग्रास कमन सिल्भर बिगेटै हो। 6 जातको माछालाई मिश्रित माछा पालन भनिन्छ, त्यही मिश्रित माछा पालन नै हो।
त्यो रोग प्रतिरोधात्मक क्षमता कतिको हुन्छ त्यसमा?
रोग त त्यस्तो छैन अहिले, त्यस्तो माछामा त्यस्तो धेरै रोग छैन। कहिलेकाहीँ अक्सिजन चाहिँ डिफिसियन्सी हुने अनि त्यो जुम्रा लाग्ने, अब जुम्रा लाग्ने रोग भन्ने कुरा भएन, त्यो त चाहिँ अब त्यो त जीवाणु नै भयो होइन। त्यस्तो होइन माछालाई, किनभने त्यो पानीभित्रै बस्ने जात हो, त्यस्तो धेरै रोग चाहिँ रोगैको जोखिम चाहिँ रहँदैन।
कुखुरा फार्म छ, माछा पोखरी छ, उता जाने भने केरा बगान छ, आफै डुल्नुहुन्छ कि मान्छे राख्नु भएको छ?
हजुर हजुर, नै मान्छे छ। मेरो घर यहीँ नवलपरासी, यो हाम्रो देवचुली नगरपालिका वार्ड नम्बर 16 र मेरो कार्यक्षेत्र रत्ननगर नगरपालिका वार्ड नम्बर 13 टाँडीमा छ। र म एक हप्तामा पल्ला आइपुगेँ, तर फोनमा चाहिँ लगभग अब सबै अब उसमा तपाईँको माछा फार्ममा अनि अब केरामा यहाँ अब दिनको एक दुईचोटि फोन साँझ बिहान अब घुमाउँछु अनि फोनबाट निर्देशन पनि अब चाहिँ दिन्छु, अब के भइरहेछ कसो भइरहेछ, ल यसो गर्नुहोस् उसो गर्नुहोस् भन्छु र आफूलाई अनुकूल भएको बेलामा फुर्सद भएको बेलामा आउँछु, त्यसरी नै म्यानेज गरिरहेको छु।
तपाईँहरू जस्तै मान्छे देखेर धेरै प्रेरणा पाउँछन् र यस्तो पेसामा लाग्छन् कि तपाईँहरू सफल हुनुभयो, केराको अगुवाई गर्नुभयो, माछाको गर्नुभयो, अहिले यो नयाँ व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कति हुन्छ तपाईँको आम्दानी मासिक?
मासिक आम्दानी भन्दा पनि मेरो मासिक खर्चै तपाईँको 2 लाखभन्दा बढी छ।
आम्दानी पनि त बढी होला नि त, 2 लाख खर्च भएपछि त
2 लाखभन्दा बढी त मेरो आफ्नो मासिकै खर्च छ, लगानी होइन खर्चै छ कि, किनभने मेरो पर्सनल खर्च, मेरो गाडीको फ्युल खर्च र गाडीको किस्ता मेन्टेनेन्समै 1 लाख जान्छ।
लगानी नै छ।
अरू 1 लाख भाइ साथी यताउता घुमघाम आदि गर्दाखेरि अब पारिवारिक खर्च गर्दा 1 लाख जान्छ।
महिनाको 1 लाख गयो,
अनि त्यसपछि तपाईँको ब्याङ्कको ब्याज स्याजहरू किस्ता सुस्ती गर्दा मेरो अहिले 5 लाख चाहिँ मैले चाहिँ अब चलाइराखेको छु प्रति महिना खर्च प्लस ब्याज किस्ता गरेर
जस धानिएको छ।
धानिएको छ। र के छ भन्नुहुन्छ भने अब
अनि यो प्रश्न सोध्नुको तात्पर्य चाहिँ के भन्दाखेरि तपाईँले कति कमाउनु भयो भन्दा पनि कृषि पेसामा लागेर सफल भइन्छ भइँदैन, पैसा कमाउन सकिन्छ सकिँदैन भन्ने महत्त्वपूर्ण मुद्दै यही हो नि त अहिले।
हजुर महत्त्वपूर्ण मुद्दा हो होइन। मैले अघि नै भने नसक्ने कुरो चाहिँ छैन, तर हामीले कहाँनिर हामी फेल भएको छौँ भने ठुलो अपेक्षा राखेर हो कि। जस्तो अहिले मैले महिनाको 5 लाख रुपियाँको ब्याज किस्ता आफ्नो खर्च गाडी खर्च यता इधर उधर गरेर खर्च गर्ने हैसियत राख्छु भनेको त मेरो अरू स्रोत त होइन, फेरि यसैबाटै हो होइन। त्यसमा केही पर्सेन्ट बचत पनि होला आफ्नो ठाउँमा छ, तर त्यो के हो भन्नुहुन्छ भने आज एकैचोटि आएर भएको होइन कि हिजो त 20,000बाट पनि सुरु गरे हो नि त, महिनाको 20,000 रुपियाँ आम्दानीबाट पनि त्यहीँबाट पनि चित्त बुझाएर आएको हो कि। अब अहिले अब यताबाट भनौँ न, यताबाट 50-60 हजार 1 लाख रुपियाँ यताबाट आउला, उता केराबाट आउला, उतातिर माछाबाट आउला, अब यसरी यसरी चाहिँ बनाइएको छ होइन।
आउने बाटो बनाइएको छ।
त्यही नै हो खास कुरो चाहिँ।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ, थप सफलताको कामना गर्न चाहन्छौँ।
हजुर हजुर हजुर
र अन्तिममा एउटा प्रश्न सोध्छु, कृषि पेसामा लाग्नुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो? लगभग कति 51 सालबाट सुरु गर्नुभयो भन्नुभयो होइन केरा खेती, त्योभन्दा अगाडि के थियो अनि यसमा कसरी लाग्नुभयो?
हजुर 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 हजुर
अब सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न भनेर त प्रश्न सोध्नु परेन, तपाईँ सन्तुष्टै हुनुहुन्छ।
सोध्नै पऱ्यो। हजुर। अब मैले अब 2039 सालमा एसएलसी पास गरे हो। 39 सालपछि मैले 42-43 सालबाट मैले चाहिँ यो कृषिलाई नै मैले फोकस गरेँ हो। र म सानो बच्चामा पनि मलाई कृषिमै इन्ट्रेस्ट थियो।
ए
म चाहिँ 8-10 वर्षको हुँदा पनि म लाग्छ म 3-4 क्लासमा पढ्दा पनि मैले घरको लागि चाहिने करेसाबारीको तरकारी खेती म आफैले नै उत्पादन गर्थेँ घरमै। अब स्कुलबाट आएर झोला फालेर बाल्टीमा पानी लिएर आएर अलिअलि पानी हालेर पनि मैले चाहिँ खेती गर्थेँ। र मलाई इच्छा चाहिँ अब कृषिमै काम गर्ने इच्छा थियो र म जागिर सागिरतिर पनि म चाहिँ लागिनँ र सुरुदेखि नै गरेँ। र सुरुमा ब्लक उद्योगहरू गरेँ, यही रजरमा ब्लक उद्योगहरू गरेँ। र पहिला मैले विकासी कुखुरा पनि पाल्थेँ, लेयर्सहरू ब्रोइलरहरू पनि मैले चाहिँ पालेको पनि त्यति बेला लगभग लगभग 8-10 वर्ष पालेँ। तर त्यो बेला अहिले जस्तो थिएन कुखुराको नेपालमा मार्केटै थिएन कि। त्यो बेला ब्रोइलर कुखुरा भनेपछि कसैले पनि चाहिँ खाँदैन थियो, त्यस्तो अवस्था पनि थियो 42-43 सालतिर, 43 सालतिरको कुरा हो त्यो बेला। अनि त्यस्तै 10 वर्ष जति मैले कुखुरा पालेँ। अब त्यो अब अहिले जस्तो मार्केट थिएन र पनि उतार चढाव त्यति बेला भयो, त्यति उत्पादन पनि थिएन, खपत पनि थिएन। पछि कुखुराबाट नोक्सानी भयो। त्यो बेला 8-10 लाख रुपियाँ मलाई चाहिँ नोक्सानी भयो। अब 51-52 सालमा 10 लाख रुपियाँ नोक्सानी भनेको सानो कुरा भएन, भयङ्कर ठुलो कुरा।
होइन होइन,
त्यति बेला भएको भए सायद अब 1-2 बिघै अब जग्गै आउँथ्यो कि आउँथ्यो।
आउँथ्यो आउँथ्यो,
र पनि मैले निरन्तर रूपमा अब यो के छ भन्नुहुन्छ भने यो आगोले पोलेको घाउलाई आगाले सेक्यो भने अब छिटै ठिक हुन्छ भन्छ नि, त्यही सोचेर म यहाँबाट स्याट्टै फर्केर उहाँ अब चितवन गएर त्यसपछि जे पर्छ भने एकैचोटि अब 14 बिघा केरा खेतीबाट सुरु गरेँ।
ठिक हुन्छ।
अब पहिला त साथीहरूले यो मान्छे बौला नै आएछ, यो गाँडा आयो, यत्रो केरा कसले लगेर खान्छ के गर्छ भन्थे। अब अहिले त लाग्छ 50, 60, 70 बिघा गर्ने पनि भाइहरू चाहिँ छन् होइन चितवनमा, तर म चाहिँ त्यता छैन।
छन् नि
र मलाई अहिले अब उही अब पुराना साथीहरूले मात्रै मलाई केरामा चिन्नुहुन्छ, अरूले मलाई चाहिँ केरामा चाहिँ अब जो चिन्नुहुन्न, अहिले मलाई माछा नै भन्नुहुन्छ कि त्यो, किनभने म अलिकति थोरै केरामा त्यो अहिले चाहिँ हाम्रो नोकिया मोबाइल जस्तो भएको छ कि
केरामा,
केरामा चाहिँ होइन। यसले गर्दाखेरि
केरामा हात हालेपछि चाहिँ सफलताको सिँढी चढ्दै।
सफलता यो केराबाटै हो, जग चाहिँ केराबाटै सुरु भएको हो। र अहिले माछामा पनि छ। अहिले चाहिँ तपाईँको माछाको सफलताको लागि, माछा पालनको सफलताको लागि अब 50% भन्दा बढी पैसा, 50% पैसा चाहिँ दानामा खर्च हुन्छ। त्यो दाना जबसम्म हामी आफ्नो दाना हुँदैन तबसम्म सफल हुँदैन, सकिँदैन भनेर मेरै नेतृत्वमा चितवन सामुदायिक माछा दाना उद्योग प्रणाली भनेर हामी अब म जस्तै व्यवसायीहरूले 10-10 लाख, 15-15 लाख, 20-20 लाख रुपियाँ सेयर लगानी गरेर हामीले चाहिँ माछाको दानाको प्लान्ट पनि सुरु गरेका छौँ होइन। जे होस्, म यो कृषि कर्मैमा सन्तुष्ट छु र यसैबाटै यो अब कृषिबाटै मेरो लाइफको पनि अन्तिम होस् भन्ने चाहिँ मेरो चाहिँ चाहना छ।
हस् हुन्छ, तपाईँको चाहना पुरा होस्।
हस्, ल नमस्कार यहाँलाई पनि र सम्पूर्ण यहाँको च्यानल हेर्ने जति चाहिँ सम्पूर्ण चाहिँ दर्शक महानुभावहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमस्कार।
हस्, नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाल मत्स्य व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष अम्बिका प्रसाद अधिकारी। उहाँले आफ्नो घर पछाडि 3वटा पोखरी बनाउनु भएको छ र केही फार्म बनाएर लोकल कुखुरा पाल्दै आइराख्नु भएको छ। उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। र पैसा कमाउनको लागि नेपालमै कृषि कर्ममा लाग्न सकिन्छ सकिँदैन, तपाईँलाई केही लाग्छ भने त्यसबारेमा पनि केही लेख्न सक्नुहुन्छ। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफ्नो प्रतिक्रिया लेख्नुपर्ने हुन्छ। अरू यस्तै यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।